कम्पनीमा काम हुन छोड्यो, त्यसपछि अब बाहिर जङ्गलमा आरुबाइथो हान्दै हो। 11 घन्टा काम गर्ने हो, आउँछ 10,000। त्यति भएपछि एक हप्तालाई चिकन प्रोटिन खान पुगिहाल्छ, डाइट पनि पुग्यो होइन। आइतबार काम गरिसकेपछि पैसा पनि आयो, अनि बाहिरको वातावरणमा घुम्न पनि पाइयो, धेरै कुरा सिक्ने अवसर मिल्छ। म चाहिँ कोरियाको एकदमै विकट, एकदम यो चाहिँ भित्री गाउँ हो होइन। यहाँ वरिपरि केही छैन, जङ्गल छ। जङ्गलमा चाहिँ एउटा अनि फेरि हजुरबुवासँग काम गर्दैछु र हजुरबुवाले आइसक्रिम ल्याएर दिनुभयो। यो आइसक्रिम पनि एकदमै मिठो छ होइन। यो अमृत बराबर छ अहिले यो घाममा। अहिले चाहिँ 12 बज्यो, टेम्परेचर छ 33 डिग्री होइन, टन्टापुरे घाम छ, तर पनि काम चाहिँ गइरहेको छ। यस्तै छ जिन्दगी कोरियामा, जहाँ जस्तो भए पनि ह्याप्पी भएर काम गर्नुपर्छ, पैसा चाहिँ आउँछ होइन। ल गाइजहरू, भित्र गाउँमा छु, एकदम सुनसान छ होइन। यो क्षेत्रमा चाहिँ अनि स्याउ खेतीहरू बढी हुँदो रहेछ, त्यसपछि अनि अरू अरू खेतीहरू पनि हुँदो रहेछ। म चाहिँ अहिले स्याउ खेतीमा काम गर्दैछु होइन। स्याउको फलहरू चाहिँ फाल्ने ओर्ने काम गर्दैछु। अहिले चाहिँ मेरो खाना खाने टाइम भएको छ। खाना खानको लागि मैले चाहिँ अनि 300 ग्राम राइस लिएर आएको थिएँ घरबाटै। त्यसपछि तपाईँको 300 ग्राम चिकन लिएर आएको छु, प्रोटिन सबै छ यसमा होइन। त्यसपछि अनि काँक्रा पनि मैले घरदेखि काटेर लिएर आएको छु। अनि मलाई साउबाले माया गरेर एलसिमी काम गरिस् भनेर होइन, साउबाले फेरि यत्रो यहाँ के के जुसहरू सबै छ होइन, अनि पानीहरू सबै ल्याएर राखिदिनु भएको छ। अब यसलाई पनि खानुपर्छ। यो साउबा चाहिँ एकदम राम्रो रहेछ होइन, कोरियन बाजेहरूमा चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। अब म काम पनि राम्रै गर्ने भएर राम्रो गरेँ होला होइन, तर मलाई चाहिँ एकदम आनन्द लाग्यो यो चाहिँ यो वातावरण बाहिर खुल्ला हावामा होइन बसेर खाना खाँदाको मजा, त्यो कम्पनीभित्र केमिकल खाइराख्नुभन्दा मलाई चाहिँ यो हप्ताको एकचोटि यहाँ काम गर्नु चाहिँ एकदम बवाल लाग्यो होइन। तपाईँहरू पनि अनि मेनुमा काम छैन भने यस्तै एग्रीमा चाहिँ खोजेर काम गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ, धेरै कुरा सिक्न पाउनुहुनेछ होइन। कोरियाको बसाइले धेरै कुराको अनुभव चाहिँ लिनुपर्छ है गाइस। ल म खाना खानतिर लागेँ। खाना खाएर एक घन्टाको रेस्ट गरिसकेपछि अब फेरि यो टन्टापुरे घाममा फेरि मेलोमा लागिहाल्नु पर्यो। खाना खाएर पनि यहीँ जङ्गलमा सुतेँ हेर्नुहोस् होइन, यस्तो मिठो निद्रा लाग्यो कि, यस्तो मिठो निद्रा लाग्यो कि कुरै नगर्नु होइन। ऊ हजुरबा आउनुभयो उतादेखि, हजुरबाको उमेर ठ्याक्कै 69 रे, 69 उमेर हो, मैले भन्दा कडा काम गर्नुहुन्छ भने क्या, यस्तो कडा काम गर्ने है। अनि त्यसपछि बाजेसँग मैले सोधेँ क्या, बाजे यो कामको राज चाहिँ के हो, यो उमेरमा पनि यति तगडा हुनुहुन्छ तपाईँ, कसरी हो यो, के खानुहुन्छ भनेको। बाजेले चाहिँ के भन्नुभयो भने मैले जवानी छँदाखेरि यति धेरै एक्सर्साइज गर्थेँ होइन, त्यो अहिले यो सबै एक्सर्साइजको कमालले हो भनेर भन्नुभयो क्या। त्यसपछि मलाई पनि खुसी लाग्यो होइन, म पनि यो 69सम्म यस्तै काम गर्न सक्ने भएँ भने जिन्दगी जिएको बहुत मजा आउनेछ, बहुत सुकुन मिल्नेछ भने। त्यसपछि यो घाम छ, आँखाले हेर्न सकिन्न, फेरि गाह्रो छ, लास्टै गाह्रो छ है। अब देख्दाखेरि त राजेश हमाल जस्तै देखिन्छ होला, तर होइन, यो चाहिँ कोरियाको कुल्ली हो। कोरियाको काम यस्तै छ गाइजहरू। ल लागेँ म है, अब ठ्याक्क नेपाली ब्याग भिर्ने हो यी, ठ्याक्क यहाँनिर यसरी भिरेर अब लाग्ने हो स्याउ टिप्न। ल।